नेपाल आयल निगमले 2065 सालमा जारी गरेको नियमावली अनुसार नगरपालिकाभित्र पम्प सञ्चालन गर्न कम्तीमा 2 रोपनी जग्गा आवश्यक पर्छ। पेट्रोल पम्प मानव बस्तीबाट कम्तीमा 500 फिट पर हुनुपर्छ। एउटा पम्प र अर्को पम्प बीचको दूरी पनि 300 मिटर भन्दा टाढा हुनुपर्छ। तर अधिकांश पम्प सरकारी मापदण्डभित्र छैनन्। प्रज्वलनशील पदार्थ बिक्री हुने यस्ता पम्पको दूरी 300 मिटर हुनुपर्ने नियम रहे पनि धेरै पम्पमा यो नियम लागू भएको देखिँदैन।
त्यसर्थ अब 2075 विनयावली पनि हामी ल्याउँदैछौँ, त्यसमा चाहिँ त्यो धेरै कुरोहरू त्यहाँ समेटेको छ। र यो कुरो घाना बस्तीको कुरो, घाना बस्ती जुन विषय छन् यसबाट यो बुझौँ, पेट्रोल पम्प कहाँ चाहिन्छ? जहाँ बस्ती हुन्छ, जहाँ गाडी चल्छ त्यहाँ नै पेट्रोल पम्प चाहिने हो।
नेपाल आयल निगमले सञ्चालनमा आइसकेका नियम विपरीतका पेट्रोल पम्पलाई व्यवस्थापन गर्न ध्यान दिएको छैन। निगमले 2065 पहिले सञ्चालनमा आएका पम्पका विषयमा कुनै जानकारी नरहेको जनाएको छ। 2075मा पनि नयाँ नियमावली आउँदैछ। अर्कोतर्फ राजधानीमा पाइलै पछि पम्प सञ्चालनमा छन्। प्रचलित मापदण्ड विपरीत घना बस्तीमा खुलेका पेट्रोल पम्पले अत्याधिक जोखिम निम्ताएको भन्दै उपभोक्ता अधिकार कर्मीले सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।
जो चाहिँ तपाईँको मापदण्ड हिजो मापदण्डभित्र परेको थियो, आज मापदण्ड बाहिर त्यो परिवेशले त्यो बाहिर गयो, तिनीहरूलाई चाहिँ उचित क्षतिपूर्ति दिएर तिनीहरूलाई विस्थापन गर्ने। आफै पनि सदस्य भएर हामीले त्यो गरेका छौँ, आफैले त्यसमा सुझाव पनि दिएका छौँ, तर त्यसको कुनै पनि अहिलेसम्म सुनवाई भएको छैन।
नेपाल आयल निगमका अनुसार हाल देशभर झण्डै 2300 पम्प सञ्चालनमा छन्। सानो लापरवाहीले आम सर्वसाधारण ठूलो जोखिममा पर्ने गरेका छन्। सरकारले कुन स्थानमा पेट्रोल पम्प राख्ने भन्ने निश्चित ठाउँ नतोक्नाले समस्या आएको हो। यसबाहेक नेपालमा इन्धन डिपोका सन्दर्भमा अन्तर्राष्ट्रिय मापदण्डको प्रयोग पनि नभएको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।